स्वागत छ दर्शकवृन्द यहाँहरूलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित रहेर वास्तुका विविध विषयमा र अन्य जानकारीहरू पनि उपलब्ध गराउँदै आइरहेका छौँ। वास्तुको प्रभाव, वास्तुको प्रभावले मानव जीवनमा के कस्ता खालका सकारात्मक अथवा नकारात्मक प्रभाव पारिराखेको हुन्छ, हामी कुन ठाउँमा बस्छौँ, कस्तो ठाउँमा बस्छौँ, त्यसका चाहिँ एनर्जीको प्रभावहरू के कस्तो छ, हाम्रो त्यस ठाउँमा बसेको ठाउँमा ट्युनिङ भइराखेको छ कि छैन, यदि ट्युनिङ भइराखेको छ भने के कस्ता खालका प्रभावहरू देखिन्छन् र ट्युनिङ भएको छैन भने के कस्ता खालका नकारात्मक प्रभावहरू देखिन्छन् भन्ने विषयमा जानकारीहरू गराउँदै आइरहेका हुन्छौँ। यहाँहरूले हामीलाई धेरैभन्दा धेरै एसएमएसहरू पठाउनु भएको छ। त्यस्तै यहाँले चाहिँ घरको नक्साहरू पठाउनु भएको छ, केही बिजनेससँग सम्बन्धित नक्साहरू पनि हामीले प्राप्त गरेका छौँ। आउँदा दिनहरूमा यहाँका म्यासेजहरू, यहाँका तस्विरहरू विशेष गरेर नक्साको घरको प्रस्तुत गर्दै नै जानेछौँ। वास्तु मन्थन कार्यक्रममा यहाँलाई पनि वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू राख्न मन लाग्छ भने वास्तु मन्थन एप्लिकेसन यहाँले डाउनलोड गर्नुहोला र त्यसमा जुनसुकै विषयमा जिज्ञासा राख्न सक्नुहुन्छ र हामी वास्तुको पेरिफेरीमा रहेर वास्तुका के कस्ता खालका नियमलाई अवलम्बन गर्दाखेरि त्यसमा सकारात्मक प्रभाव पार्न सकिन्छ र नकारात्मक प्रभावलाई कम गर्न सकिन्छ भन्ने विषयमा जानकारी गराउँदै नै जानेछौँ। आज हामी सुरु गर्दैछौँ एउटा एसएमएसबाट म्यासेज पठाउनु भएको छ सञ्जयजीले, सञ्जय अर्याल, र उहाँले लेख्नु भएको छ कुन दिशामा घर बनाउँदा राम्रो भनेर कसरी थाहा पाउन सकिन्छ भनेर यहाँले सोध्नु भएको छ। धेरै जिज्ञासाहरू हामीले प्राप्त गरिराखेका हुन्छौँ। राशिगत हिसाबले विशेष गरेर मैले चाहिँ विशेष गरेर वास्तुमा के कस्ता खालका मोहडालाई चाहिँ प्राथमिकतामा राख्नुपर्छ, के कस्ता खालका मोहडाहरू राम्रो हुन्छन्, कस्तो खालको मोहडामा घर बनाउँदाखेरि अथवा चाहिँ व्यापार व्यवसाय गर्दाखेरि अन्य अवस्थामा भन्दा राम्रो गर्न सकिन्छ, यावत विषयमा जिज्ञासाहरू प्राप्त गरिराखेका हुन्छौँ हामीले। र सञ्जयजीको जिज्ञासा चाहिँ कुन दिशामा घर बनाउँदा राम्रो हुन्छ भनेर कसरी थाहा पाउन सकिन्छ भनेर भन्नुभएको छ। वास्तुका के नियमहरू चाहिँ हुन्छन् र यसमा चाहिँ विशेष गरेर कुन दिशा राम्रो भन्ने कुरा चाहिँ यहाँको राशिगत हिसाबले र यहाँको जन्मकुण्डलीको हिसाबले हामीले प्राप्त गर्न सक्छौँ। जस्तै यहाँको चाहिँ मेष राशि छ भने मेष राशिको लागि पूर्व दिशा विशेष गरेर प्रभावशाली रहन सक्छ। यसका अन्य दिशा विदिशाहरू पनि रहेका हुन्छन्। त्यस्तै राशिगत हिसाबले मात्रै आधार नमानिकन, राशिगत हिसाबलाई मात्रै प्रायोरिटीमा नराखिकन यहाँको समग्र जन्मकुण्डलीमा कुन ग्रहको प्रभाव के कस्तो छ र कुन मोहडालाई हामीले ध्यान दिनुपर्छ भन्ने विषयमा अझै सूक्ष्म रूपले चाहिँ हामीले विश्लेषण गर्छौँ र यहाँहरूलाई अवगत गराउँछौँ। सर्वप्रथम यहाँले के थाहा पाउनुपर्ने भयो भने यहाँको जन्मकुण्डलीको अवस्थाहरू यो चाहिँ यहाँले एक्सपर्टहरूबाट प्राप्त गर्न सक्नुहुन्छ। यहाँको राशिगत हिसाबले यदि यहाँको राशि प्रभावशाली छ भने, राशि एकदम प्रभावशाली छ अथवा चाहिँ सही ठाउँमा बसेको छ, शुभ स्थानमा गएर बसेको छ भने त्यो दिशा अथवा चाहिँ विदिशासँग सम्बन्धित जग्गा जमिनमा अथवा चाहिँ मोहडामा बसेर काम गर्दाखेरि अथवा चाहिँ बस्दाखेरि पारिवारिक सुख शान्ति समृद्धि, त्यस्तै चाहिँ व्यावसायिक सुख शान्ति समृद्धि क्रमिक रूपमा चाहिँ सुधार हुँदै जान्छ, अझ राम्रो हुँदै जान्छ। त्यसकारण यहाँले पक्कै पनि बुझ्नुभयो होला, सञ्जयजीलाई मात्रै नभएर आम जति पनि दर्शकहरूले हाम्रो कार्यक्रम हेरिराख्नु भएको छ यहाँहरूले पनि थाहा पाउनुभयो कि मोहडा कुन मोहडामा घर बनाउँदा शुभ हुन्छ अथवा चाहिँ बस्ने मात्रै कुरा नगरेर व्यापार व्यवसायमा कुन मोहडाको जग्गामा अथवा चाहिँ घरमा व्यापार व्यवसाय गर्दाखेरि शुभ रहन्छ भन्ने कुरा चाहिँ नि यहाँको जन्मकुण्डलीमा बसेका ग्रहका स्थितिहरू यहाँको राशिगत हिसाबले प्राप्त गर्न सकिन्छ र यसले चाहिँ नि शुभ फल पनि प्राप्त हुन्छ। हजुर दर्शकवृन्द, हामीले सञ्जय अर्यालजीको विषयमा कुरा गऱ्यौँ। उहाँले हामीलाई जिज्ञासा राख्नुभएको थियो कुन दिशामा घर बनाउँदा राम्रो हुन्छ भनेर कसरी थाहा पाउने भन्ने विषयमा। यहाँलाई पनि वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू रहेका छन् भने वास्तु मन्थन एप्लिकेसन मार्फत हामीलाई जिज्ञासा राख्न सक्नुहुन्छ। अहिले भने समय भएको छ छोटो व्यावसायिक विश्रामको।
प्राचीन वास्तु पद्धतिलाई विज्ञानको कसीमा राखेर घर, कोठा, जग्गा, कार्यालय, उद्योग, व्यापारिक प्रतिष्ठान आदिको वास्तु परीक्षण आधुनिक प्रविधिबाट।
तपाईको आर्थिक, सामाजिक र मानसिक प्रगतिको बाधक वास्तुदोष पनि हुन सक्छ।
सुख, शान्ति र समृद्धिको सहयात्री गर्गाचार्य, अ कम्प्लिट वास्तु सल्युसन। सम्पर्क 9851210611, 9841296224।
पुनः स्वागत छ दर्शकवृन्द यहाँहरूलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित रहेर वास्तुका विविध विषयमा जानकारीहरू गराउँदै आइरहेका हुन्छौँ। यसै क्रममा हामी यहाँको जिज्ञासाहरू लिइराखेका हुन्छौँ। यहाँले पठाउनु भएको नक्साको विषयमा पनि हामीले विश्लेषण गरिराखेका हुन्छौँ। यसै गरी हामीलाई एउटा नक्सा प्राप्त भएको छ। सुभाष गोदारजीले पठाउनु भएको छ, पानी पोखरी काठमाडौँ। उहाँले लेख्नुहुन्छ, यो घरको भर्याङ पश्चिममा छ भनेर एउटा नक्सा पठाउनु भएको छ र टोयलेटहरू उत्तर पश्चिममा छन्। घरमुलीको लागि कुन बेडरुम उपयुक्त रहला भनेर एउटा नक्सा पठाउनु भएको छ। यसमा तिनवटा बेडरुमहरू रहेको छ। एउटा बेडरुम रहेको छ बेडरुम 1, यो चाहिँ नि नर्थ इस्ट ईशानको भागमा रहेको छ, पूर्व उत्तरको भागमा रहेको छ। त्यस्तै अर्को बेडरुम 2 भनेर देखाउनु भएको छ, यो चाहिँ नि आग्नेय कोणमा साउथ इस्टमा रहेको छ दोस्रो बेडरुम। र अर्को बेडरुम रहेको छ साउथ वेस्टमा बेडरुम 3 भनेर यहाँले चाहिँ पठाउनु भएको छ। घरमुलीको लागि बेडरुम 3 तेस्रो बेडरुम अर्थात् साउथ वेस्टको बेडरुम अथवा चाहिँ नैऋत्य कोणको जुन बेडरुम हुन्छ यो अत्याधिक प्रभावशाली रहन्छ। साउथ वेस्टको नैऋत्य कोणमा बेडरुम भएको अवस्थामा जो व्यक्ति हुनुहुन्छ उहाँको नेतृत्व क्षमतालाई चाहिँ अझै प्रभावशाली बनाउँछ। त्यस्तै डिसिजन गर्ने क्षमता पनि प्रभावशाली बन्छ, निरोगी गराउँछ। त्यो घरलाई राम्रोसँग सञ्चालन गर्न सक्ने जुन क्षमताहरू हुन्छ त्यहाँको ऊर्जाको प्रभावले गर्दाखेरि वृद्धि हुँदै जान्छ र त्यो घरको लागि राम्रो गराउँछ। त्यसकारण पक्कै पनि बुझिसक्नुभयो होला यहाँले सुभाष गोदारजी, यहाँको जुन यो नक्सा पठाउनु भएको छ यसमा बेडरुम 3 अर्थात् साउथ वेस्टको बेडरुम घर मूल्यको लागि चाहिँ नै अत्यन्तै उपयुक्त रहन्छ। वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू यहाँमा पनि रहेका छन् भने हामीलाई जिज्ञासा राख्न सक्नुहुन्छ। जिज्ञासा पठाउनको लागि वास्तु मन्थन VASTUMANTHAN Vastu Manthan application यहाँले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। त्यसमा धेरै फिचरहरू हामीले राखेका छौँ। यसको विषयमा हामी एकदम डिटेलमा पछिल्लो समयमा जानकारी पनि गराउँछौँ। त्यस्तै साइटको विषयमा साइट एकदमै धेरै डिटेल साइटहरू हामीले राखेका छौँ। धेरै वास्तुसँग सम्बन्धित मात्रै 11 प्रकारका साइटहरू, जस्तै पानी खन्ने साइट भयो, पहिलो पिल्लर राख्ने साइटहरू भयो, गृह प्रवेशका जुन समयहरू भए, त्यस्तै चाहिँ पुरानो घर प्रवेश गर्ने साइटहरू भयो, धेरै साइटहरू हामीले यसमा राखेका छौँ। त्यस्तै विवाह व्रतबन्धसँग सम्बन्धित साइटहरू पनि प्रशस्तै यसमा हामीले राखेका छौँ, यहाँले हेर्न सक्नुहुन्छ। यहाँको राशिगत हिसाबले कुन प्रकारका कुन मोहडाका घर जग्गाहरू यहाँको लागि शुभ रहन्छ अथवा चाहिँ कुन घर जग्गा लिन हुँदैन भन्ने विषयमा पनि हामीले यहाँलाई जानकारी गराएका छौँ। यस एप्लिकेसन मार्फत यहाँले हेर्न सक्नुहुन्छ। एउटा महत्त्वपूर्ण कुरा अझै, किनभने हामी हिन्दू परिवेशमा छौँ, हिन्दू कल्चरमा चाहिँ आधारित छौँ, हरेक कुरा हामी साइटमा काम गरिराखेका हुन्छौँ। शुभ समय कहिले छ र त्यो समयमा चाहिँ हामीले कुनै पनि कामहरू, चाहे यात्राका कामहरू होस्, चाहे चाहिँ धार्मिक कार्यहरू होस् अथवा चाहिँ व्यापार व्यवसायका जुन कार्यहरू इमर्जेन्सी, जस्तो एक हप्ता पछाडि गर्नुपर्ने कामहरू तुरुन्तै 1-2 दिनभित्रै गर्नुपर्ने हुन्छ र त्यति बेला यहाँको चाहिँ पण्डितजीहरूसँग अथवा चाहिँ ज्योतिषहरूसँग अथवा चाहिँ वास्तु एक्सपर्टहरूसँग कन्ट्याक्ट नहुन सक्छ। त्यसकारण एउटा पञ्चाङ्ग भन्ने एउटा ऊ राखेका छौँ र पञ्चाङ्गमा गएर यहाँले डेली साइट हेर्न सक्नुहुन्छ। दैनिक, जस्तो चाहिँ राहुकाल कति बेला पर्छ त्यसमा बजेमा हामीले इन्डिकेट गरेका छौँ। त्यस्तै अमृत बेला, काल बेला, शुभ बेला कुन कुन समयमा रहेका छन्, त्यस्तै चाहिँ होरासँग सम्बन्धित जुन साइटहरू राखेका छौँ, त्यस्तै चाहिँ अभिजित नक्षत्रहरू विशेष गरेर मध्य समयको जुन साइटहरू कुन कुन समयमा रहेको छ, यावत यहाँले डिटेल जानकारी यहाँले प्राप्त गर्न सक्नुहुन्छ। यहाँले एकचोटि वास्तु मन्थन एप्लिकेसन डाउनलोड गरेर हेर्नुहोला र वास्तुसँग सम्बन्धित धेरैभन्दा धेरै जिज्ञासाहरू अथवा चाहिँ वास्तुसँग सम्बन्धित धेरैभन्दा धेरै हाम्रो नियमित जुन एपिसोडहरू पनि यहाँले त्यही एप्लिकेसन मार्फत हेर्न सक्नुहुन्छ। हजुर दर्शकवृन्द, आजको समय भने लगभग सिद्धिसकेको छ। वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू रहेका छन् भने यहाँले पठाउन सक्नुहुन्छ। यति भन्दै यहाँको आजको दिन मङ्गलमय बनोस्। बिदा चाहन्छौँ। मङ्गलम।